भुइँचालो जस्तै हल्लिएको तीनकुनेको आन्दोलनले राजनीतिक आस्थाभन्दा पर गएर मानवीय क्षतिको कथा लेख्यो। त्यही आन्दोलनमा सहभागी र पछि पक्राउ परेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा आज कानुनको नजरबाट लुकिरहेका पात्र बनेका छन्। न्यायालयको आदेशमा हाजिरी जमानीमा छुटेका यी दुई राजनीतिक व्यक्तित्व अदालतमा उपस्थित नहुन्जेल न्यायको साख परीक्षणको कठघरामा उभिएको छ। उनीहरूलाई जिम्मा लिएर बुझाइएका दुई वकिललाई प्रहरीले 50-50 हजार रुपैयाँ जरिवाना तिराएको छ। उनीहरू नदेखिएपछि राज्य संयन्त्रको स्वर अब जरिवाना उठाउने औपचारिकता भन्दा अघि बढ्न सकेको छैन। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी अपिलराज बोहराका अनुसार मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 15 अनुसार मिश्र र राणालाई अनुसन्धान पुरा भइसकेपछि हाजिरी जमानीमा छोडिएको थियो। तर अदालतमा उपस्थित गराउने प्रतिबद्धता सहित जिम्मा लिएका वकिलहरूले सो जिम्मेवारी निर्वाह नगरेपछि प्रहरी बाध्य भएर जरिवाना तिराइएको हो। हाजिरी जमानीको नाममा के अब आरोपीहरू सजिलै हराउन सक्नेछन्? के वकिलहरूको भूमिका अब कानुनी अनुशासन होइन, अभियुक्तको ढाल बन्ने हो? राजनीतिमा विचारको लहर बोकेर आएका मिश्रकी पत्नीले सर्वोच्च अदालतमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटपछि न्यायाधीश दया कुमार सुडाल र तिलप्रसाद श्रेष्ठको इजलासले 2 जेठमा हाजिरी जमानीमा रिहाई गर्न आदेश दिएको थियो। उता धवल शमशेर राणा त्यसभन्दा अगाडि 7 वैशाखमै सरकारी वकिलको राय अनुसार उपचारको नाममा छाडिएका थिए। तर आजको दिनसम्म न मिश्र अदालत पुगेका छन् न राणा, न उनीहरूको पक्षमा कुनै प्रष्ट कानुनी अभिलेख सार्वजनिक भएको छ, न राज्यले खोजेको ठोस तत्परता देखाइएको छ। यस्तो अवस्थाले कानुनी संयन्त्र उपहासको पात्र बनाएको छ। चैत्र 15 गतेको दिन राजधानीको तीनकुनेमा भएको राजावादी प्रदर्शन नाममा राष्ट्रियता र धर्मको बचाउ भनिए पनि व्यवहारमा हिंसाको उन्माद थियो। आन्दोलनका हेडमास्टर दुर्गा परसाई नेतृत्वमा भएको उक्त आन्दोलनमा मिश्र र राणाको सक्रिय उपस्थिति थियो। अहिले हेडमास्टर दुर्गा यो प्रचण्ड गर्मीमा प्रहरी खोरको हावा खाइरहेका छन्। त्यसै क्रममा पत्रकार सुरेश रजक र स्थानीय युवा सबिन महर्जनको ज्यान गएको थियो। घरहरू जलाइएका थिए र आम नागरिकको सुरक्षाभन्दा अगाडि लाठी ढुङ्गा र उत्तेजनाले स्थान लिएको थियो। आज त्यही घटनाका मुख्य अभियुक्तहरू राजद्रोह, सङ्गठित अपराध र आपराधिक उपद्रवको मुद्दा खेपिरहेका छन्, तर बेपत्ता छन्। तीनकुने घटना सम्बन्धी मुद्दामा 4 बालकसहित 65 जना विरुद्ध मुद्दा दर्ता भइसकेको छ। अहिले काठमाडौँ जिल्ला अदालतमा थुन्चेक बहस जारी छ। साना कार्यकर्ताहरू हिरासतमा छन्। अदालतमा निरन्तर उपस्थिति भइरहेका छन्, तर आन्दोलनको अगुवाहरू मिश्र र राणा कानुनको पृष्ठभूमिमा हराइरहेका छन्। कानुन केवल लेखिएको कागज होइन, त्यो नागरिकमाथि समान रूपले लागू हुने शासनको आत्मा हो। जब त्यो आत्मा नै चरित्र अनुसार परिवर्तन हुन थाल्छ, कोही अभियुक्त हाजिर नहुनु गम्भीर अपराध मानिन्छ। कोही विशेष अभियुक्त बेपत्ता हुँदा पनि राज्य मौन रहन्छ। त्यसैले न्यायको स्तम्भ डगमगाएको संकेत गर्छ।